तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। The Gospel of Sri Ramakrishna, page 122. When the song was over, the master walked up and down the northeast veranda, where Hazra was seated with M. The master sat down there. He asked a devotee, "Do you ever have dreams?" Devotee: "Yes, sir. The other day I dreamt a strange dream. I saw the whole world enveloped in water. There was water on all sides. A few boats were visible, but suddenly huge waves appeared and sank them. I was about to board a ship with a few others when we saw a Brahmin walking over that expanse of water. I asked him, 'How can you walk over the deep?' The Brahmin said with a smile, 'Oh, there is no difficulty about that. There is a bridge under the water.' I said to him, 'Where are you going?' 'To Bhawanipur, the city of Divine Mother,' he replied. 'Wait a little,' I cried. 'I shall accompany you.' Master: "Oh, I am thrilled to hear the story." Devotee: The Brahmin said, 'I am in a hurry. It will take you some time to get out of the boat. Goodbye. Remember this path and come after me.' Master: "Oh, my hair is standing on end. Please be initiated by a guru as soon as possible." आज यहीँसम्म पढौँ, अलिकति अझै एक लाइन पढौँ है त। Shortly before midnight, Narendra and other devotees lay down on a bed made on the floor of the master's room. यहाँसम्म। सपना देखिन्छ नि, सपना व्याख्या अलिकति सुन। अब सपनाको केही अर्थ हुन्छ कि हुँदैन? कुरा बुझ्यो कि बुझेन? सपनाको अर्थ कुनै कुनै बेलामा हुन्छ, सबै सपनाको अर्थ नहुन पनि सक्छ। सपना भनेको के हो? इमेजिनेसन त कन्सियस हुन्छ।
अनकन्सियस थट्सहरू।
अनकन्सियस थट तिमी यतिकै बसेर, त्यो सबकन्सियस माइन्ड त यतिकै बसेको बेलामा पनि त्यो हुनसक्छ, मन कता कता चल्छ। सपना भनेको यस्तो हो, हाम्रो तिनवटा अवस्था हुन्छ कि, एउटा जाग्रत अवस्था, त्यसपछि चाहिँ स्वप्न अवस्था अनि सुसुप्ति अवस्था। जाग्रत अवस्था भनेको अहिले यो अवस्थामा हाम्रो स्थूल शरीर एक्टिभ छ, हाम्रो जुन कर्म छ नि, स्थूल शरीर छ, कुरा बुझ्नु बुझ्नु, स्थूल शरीरबाट तिमीले सबै काम गर्न सक्छौ जाग्रत अवस्थामा। अब तिमी जब स्वप्न, त्यो चाहिँ स्वप्न अवस्थामा तिमी सूक्ष्म शरीरद्वारा, त्यो चाहिँ सूक्ष्म शरीर भयो। जाग्रत अवस्थामा स्थूल शरीर, स्थूल देह, स्वप्न अवस्थामा सूक्ष्म शरीर, अनि त्यसपछि गएर सुसुप्ति अवस्थामा चाहिँ स्थूल, सूक्ष्म अनि कारण शरीर। कारण शरीर भनेको त्यो चाहिँ सुसुप्ति, एकदम गहिरो निदमा जब कुनै सपना पनि आउँदैन, त्यो चाहिँ आनन्दमय कोष पनि भन्छ त्यसलाई, त्यस्तो हो। अब अहिले तिम्रो जाग्रत अवस्थामा तिम्रो कन्सियस माइन्डले काम गर्छ, तिम्रो अहमकारले काम गर्छ, म भन्ने हुन्छ हैन, मैले यो गरेँ, मैले त्यो गरेँ, अनि तिम्रो लजिकल ब्रेन काम गर्छ। कुरा बुझ्यो कि बुझेनौ? जुन लजिक भन्ने कुरा हुन्छ नि, त्यो जाग्रत अवस्थामा एप्लाई गर्न सक्छौ। जागेको अवस्थामा अच्छा यो भयो भने त्यो कसरी भयो, के कारणले भयो, किन भयो भनेर चाहिँ हामीले त्यसलाई एनालाइज गर्न सकिन्छ। कुरा बुझ्यो कि बुझेनौ अनुष्का? जाग्रत अवस्थामा, जागेको अवस्थामा लजिकल ब्रेनको युज गर्न सकिन्छ, लजिकल ब्रेन युज गर्न सकिन्छ। कुरा बुझ्यो कि बुझेनौ? कसरी भयो, किन भयो, के कारणले भयो हैन, तिमीले लजिकल सिक्वेन्समा इभेन्ट्सहरूलाई सजाउन सक्छौ। तिम्रो घटना चक्रहरू जुन, त्यसलाई लजिकल सिक्वेन्समा यो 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 घटना यसरी भयो, यो चार पाँचवटा घटना, तर यो घटना हुनभन्दा अगाडि त्यो घटना भएको थियो, त्यसकारणले त्यो घटनाले गर्दा यो घटना घटेको हो, तर फेरि यसको कारणले अर्को घटना घट्यो। त्यसरी तिमीले चाहिँ त्यसलाई लजिकल थिङ्किङ भन्ने त्यो गर्न सकिन्छ, त्यो जाग्रत अवस्थामा सकिन्छ। तर तिमी जब स्वप्न अवस्थामा हुन्छौ नि, तिम्रो लजिकल थिङ्किङले काम गर्दैन, लजिकल ब्रेन त्यहाँ प्रयोग हुँदैन। तिम्रो अहमकार जुन अहिले जाग्रत अवस्थाको अहम छ, त्यो स्वप्न अवस्थामा त्यो हुँदैन। कुरा बुझ्यौ बुझेनौ? त्यसकारणले त्यो बेलामा के हुन्छ भने तिमीले जाग्रत अवस्थामा, जागेको अवस्थामा जे जे कुराहरू, घटना चक्रहरू जे जे देख्यौ, त्यसको स्मृति स्वरूप स्वप्न अवस्थामा त्यो स्मृतिको रूपमा घनीभूत भएर आउँछ, पिक्चराइज भएर आउँछ, तर लजिकल सिक्वेन्समा आउँदैन, लजिकल सिक्वेन्समा आउँदैन। यस कारणले के हुन्छ भने आकाशमा उडिरहेको छौ अथवा केही भइरहेको छ, त्यो एउटा घटनासँग अर्को घटनाको कुनै तालमेल हुन्न कि। स्वप्न अवस्थामा एउटा घटनासँग अर्को घटनाको कुनै तालमेल हुँदैन। त्यो स्वप्न अवस्था त्यस्तो हुन्छ जहाँ लजिकल ब्रेनले काम गर्दैन। किन? त्यो केही तिमीले राम्रोसित मिलाएको छैनौ क्या, त्यसले काम गर्दैन। कुरा बुझ्यौ बुझेनौ? तर यो स्वप्न अवस्थामा तिम्रो कहाँबाट आउँछ त त्यो मेमोरी भनेपछि तिम्रो जाग्रत अवस्थामा अथवा तिमीले इमेजिन गरेको जे जे कुराहरू छ सबै आउँछ। त्यति मात्रै होइन, तिमीले जाग्रत अवस्थामा जुन कुराहरू चिन्तन गर्यौ त्यो मात्रै मेमोरी भएर आउँदैन, त्यो त सबकन्सियस माइन्डबाट आउँछ। जाग्रत अवस्थामा भएको कुराहरू सबकन्सियस माइन्डबाट माथि आउँछ, तर तिम्रो सतहबाट पनि आउन सक्छ। तिम्रो जुन अहिले जाग्रत अवस्थामा आज दिनभरि सोच्यौ त्यही कुरा राति, त्यो त हाम्रो सतहमा छ, सबकन्सियस माइन्डमा भए पनि त्यो सबकन्सियस माइन्डको सतहमा छ, डेप्थमा गएको छैन। तर कहिलेकाहीँ तिम्रो स्वप्न अवस्थामा तिम्रो एकदमै पुरानो कुराहरू पनि आउन सक्छ जुन डिपमा छ, तिम्रो सबकन्सियस माइन्डको एकदमै गहिरो डिपमा गएर बसेको छ, त्यो कुराहरू पनि माथि आउन सक्छ। पूर्वजन्मको कुराहरू पनि आउन सक्छ।
अथवा स्वप्न अवस्थामा कहिलेकाहीँ केही यस्तो कुराहरू पनि आउन सक्छ जुन चाहिँ मानिलिऊ तिम्रो शुद्ध मनबाट, शुद्ध मन, सबकन्सियस माइन्ड, तर शुद्ध मनबाट, किनभने शुद्ध मनभित्रबाट आएको कुराहरू फेरि कति त्यो चाहिँ सङ्केतको रूपमा पनि आउन सक्छ जुन शुद्ध मनबाट आउँछ। स्वप्न अवस्थामा कहिलेकाहीँ नाइटमेयर पनि हुन्छ, डरलाग्दो स्वप्न पनि हुन्छ, धेरै किसिमको हुन्छ। अब दिनभरि सोचेको यो सबै सपनाहरू त तिम्रो त्यो पनि पिक्चराइज भएर आउनु, गहिरो छ भने त्यसको डिप इम्प्रेसन छ भने बल्ल आउँछ त्यो, के यत्तिकै त सबै कुरा त सपनामा आउँदैन। कुनै मान्छेको विषयमा सोचेको सोचेको गऱ्यो भने पनि त्यो मान्छे पनि सपनामा आउन सक्छ, त्यस्तो हुन्छ। अब यो कुनै कुनै सपनाहरू चाहिँ अर्थपूर्ण हुन सक्छ। धेरै जसो सपनाहरूको त कुनै अर्थ हुँदैन, त्यो कता कताबाट दिनभरि सोचेको कुराहरू जुन मनमा त्यसको गहिरो असर थियो त्यो कुराहरू सपनामा यताबाट उताबाट त्यो सबै आउँछ। तर कुनै कुनै सपनाहरू चाहिँ मनको गहिराइबाट पनि आउन सक्छ, पूर्वजन्मको पनि केही स्मृतिहरू तरङ्ग, तिमीले त्यो ऊ हुन्छ नि, तिम्रो एकदम लेक हुन्छ नि, तलाउ, तलाउको एकदम मुनि बटममा त्यहाँ मानिलियो एउटा सानो किरा या एउटा सानो केही किरा फट्याङ्ग्रा भनौँ न, त्यहाँको भ्यागुता माछा केही, त्यसको माध्यमबाट एउटा त्यो बुलबुला भन्छ नि, त्यो बबल, त्यहाँबाट सुरु भएर बिस्तारै माथि गएर टपमा पनि त आउन सक्छ नि त, अथवा त्यो बबल माथि नै क्रिएट भएको पनि हुनसक्छ। त्यस्तै कतैबाट पनि त्यो सपना अवस्थामा आउन सक्छ। तर कुनै कुनै सपनाहरू चाहिँ अर्थपूर्ण हुन्छ, जुन सपनाहरू मनको गहिराइबाट आउँछ भनिन्छ। यो विश्वास हो कतिको अब के हो होइन, जस्तो बिहानको जुन सपना हुन्छ नि, त्यो बिहानमा मान्छे ब्रह्म मुहुर्तमा गहिरो निन्दमा गएको हुन्छ क्या एकदमै। त्यहाँबाट चाहिँ तिमी अब फेरि गहिरो निन्दबाट तिमी जाग्ने जागृत अवस्थामा आउन थालेको हुन्छ। त्यतिखेरको सपना चाहिँ के अर्थपूर्ण हुन्छ पनि भन्छौँ। र त्यो सपना फेरि सम्झना पनि हुन्छ। कति सपनाहरू त तिमीले सपना देख्छौ बिर्सेर पनि जान्छौ, सपना देखिन्छ तर जागिसक्दाखेरि त्यो सपना आफ्नो मनमा पनि हुँदैन, त्यस्तो हुन्छ। तर यो जुन सपना छ नि, यो शुद्ध भित्रको मनबाट, शुद्ध मनबाट कतैबाट यो निस्केको सपना हो, केही सङ्केत हो यो। त सबै सपना सङ्केत हुन्छ भन्ने पनि छैन। अब यो कस्तो खालको सपना छ भन्दाखेरि एउटा ठुलो समुद्र छ, चारैतिर पानी छ, चारैतिर पानी छ, पुरै संसार जलमग्न छ, जलमा डुबेको। मान्छेहरू कोही नौकामा चढेर आफ्नो ज्यान बचाउन खोजेको छन्, कुनै नौका त्यहीँ डुबेको छ, कस्तो भएको छ। यो चाहिँ वास्तवमा यो सपना एकजना डिभोटी भनेको यो महेन्द्रनाथ गुप्त नै हो, मास्टर महाशय नै हो। तर मास्टर महाशयको सपनामा के छ भने उहाँले एउटा जहाजमा चढ्नुहुन्छ होइन, चढ्न खोज्नुहुन्छ, अनि त्यही बेलामा एकजना ब्राह्मण देखिन्छन्। A Brahmin walking. I was about to board a ship with a few others. जहाजमा चढ्दा चढ्दै त्यति नै खेर एकजना ब्राह्मण देखिन्छन्, तिनी पानीमाथि हिँडेर गइरहेको छन्, त्यो पानीमाथि हिँडेर गइरहेको छन्। अनि कसरी तपाईँ यस्तो गहिरो पानी छ, जहाजसम्म डुबेको छ, तपाईँ कसरी गइराख्नु भएको छ भनेर भन्दाखेरि उनले भन्छन्, होइन, म जुन ठाउँबाट हिँडिरहेको छु नि त्यहाँ डुब्ने डर छैन, त्यसको यो पानीको मुनि नै माथि देखिँदैन, तर ठ्याक्कै यो पानीको मुनि एउटा पुल छ, सेतु छ, पुल छ, त्यही भएर यो ठाउँबाट हिँड्दाखेरि पुलको माथि माथिबाट हिँडिन्छ, डुब्ने सम्भावना हुन्न। यो ठाउँ ख्याल राख, यो बाटो अहिले तिमीलाई जहाजबाट उत्रिन यताउता गर्न अहिले समय लाग्छ, म पनि जान्छु भनेर भन्छ। अनि तिमी पछि चाहिँ यो बाटो ख्याल राख, पछि आऊ। अनि यो बाटो कहाँ जान्छ भन्दाखेरि भवानीपुर, भनेको भवानी भनेको जगत जननी मा भवानी भनेको साक्षात् भगवानको एबोर्डमा भनेको वैकुण्ठ धाम भने पनि वैष्णवहरूले भन्दा वैकुण्ठ धाम होइन, त्यस्तै अब भवानीपुर भनेको चाहिँ जगत जननी माताको होइन, साक्षात् जगत जननीको ठाउँ भनेको मोक्ष धाम भन्दा पनि हुन्छ त्यो ठाउँलाई। यो संसार समुद्रमा हामी छौँ के, संसार समुद्रमा। अब यो संसार समुद्रबाट गुरुद्वारा नै उद्धार हुन सक्छ। गुरु एउटा चाहिँ सेतु रूपी हुन्, उनले तिमीलाई चाहिँ बाटो देखाउँछन्। त्यो सेतु छ भनेको त्यो पुल छ भनेको गुरुले चाहिँ तिमीलाई कसरी त्यो संसार सागरबाट तर्ने, त हिँड्ने त तिमी नै हो, तर यो पुरै संसार सागरमा त जहाँ जता पनि डुब्ने सम्भावना छ। तर कुनै कुनै यस्तो ठाउँ छ जुन ठाउँमा हिँड्यो भने चाहिँ, जुन बाटोमा हिँड्दाखेरि डुब्ने सम्भावना हुँदैन, मुनि पुल छ भनेको त्यो आध्यात्मिक जगतको बाटो हो। यो संसारभित्र पनि आध्यात्मिक साधना छ, गुरु हुनुहुन्छ होइन, अनि गुरुले देखाएको बाटोमा हिँड्यो भने चाहिँ भगवत दर्शन प्राप्त गर्न सकिन्छ, मोक्ष भेटाउन सकिन्छ भन्ने त्यस्तो खालको अर्थ देखिन्छ यो सपनाको। अनि यो सपनाको बारेमा सुन्दाखेरि ठाकुर भन्नुहुन्छ, म त एकदमै थ्रिल्ड भएँ तिम्रो सपनाको कुरा सुनेर। तिमीले छिटोभन्दा छिटो please be initiated by your guru as soon as possible. यो सपना एकदमै अर्थपूर्ण छ, तिम्रो मन शुद्ध छ, त्यही भएर त्यो शुद्ध मनबाट निस्केको। तिम्रो आध्यात्मिक साधनामा अगाडि बढ्ने त्यो अवस्था छ। तिम्रो मन अहिले यस्तो अवस्थामा छ कि तिमीले साधना गर्यौ भने त्यो साधनाको बाटोमा तिमी छिटो अगाडि बढ्न सक्छौ। त्यस कारणले मन्त्र दीक्षा लिइहाल भनेर ठाकुरले महेन्द्रनाथ गुप्तलाई भन्नुहुन्छ। यो अत्यन्तै अर्थपूर्ण सपना, अर्थात् यो सपनामा त्यो ब्राह्मण को होला भन त? ठाकुर नै हो जस्तो लाग्यो। किनभने महेन्द्रनाथ गुप्तले सपना देख्ने, ठाकुरले अरू बेला नसोध्ने, त्यही बेलामा किन सोध्नुभयो त? महेन्द्रनाथ गुप्तले त, यो त मेरो अनुमान होइन, महेन्द्रनाथ गुप्तले सपना चाहिँ आध्यात्मिक सपना देखेको रहेछन् होइन, तर त्यो सपनाको खासै उनलाई कति के अर्थ बुझे अथवा त्यसको सिग्निफिकेन्स कति बुझे कि बुझेनन्, ठाकुरले त्यो सपनाको स्मरण गराइदिनु भयो, त्यो सोध्नुभयो नथाहा पाएको जस्तो गरेर। तर वास्तवमा त्यो सपनामा सायद ठाकुर नै आउनुभएको ब्राह्मणको रूपमा, ठाकुर ब्राह्मणै त हो होइन, ठाकुर नै आउनुभएको थियो कि त्यो ठाकुरलाई सबै थाहा छ। अनि मास्टर मासाईलाई चाहिँ त्यो सपनाको स्मृति गराइदिनु भयो र तेरो यो सपना हेर है, तेरो सपना साधारण सपना होइन, तेरो सपना सुनेर त मलाई त रोमाञ्च भयो, तैँले गुरुबाट दीक्षा लिए। सायद ठाकुरले त्यो नभनेको भए महेन्द्रनाथ गुप्तले एक दुई दिनपछि त्यसलाई वास्ता नगरेर त्यत्तिकै हुन्थ्यो होला होइन। ठाकुरले सपनामा सङ्केत दिनुभयो भनेको ईश्वरबाट पनि तिमीलाई त्यो सङ्केत, शुद्ध मन, शुद्ध आत्मा, शुद्ध बुद्धि, शुद्ध आत्मा त एउटै हो नि त। तिम्रो मनको एकदम शुद्ध मनको भित्रबाट ईश्वरले तिमीलाई सपना भित्रबाट पनि सङ्केत दिन सक्नुहुन्छ। सपना अर्थपूर्ण हुन्छ कि। त्यो श्रीनिवास रामानुजन जुन म्याथमेटिसियन, देवी प्रकट भएर
फर्मुलाहरू।
उत्तरै दिनुहुन्थ्यो भनेको त्यहाँ लजिकल सिक्वेन्सको काम छैन, त्योभन्दा माथि सिधै उत्तर। कुरा बुझेनौ? लजिकल सिक्वेन्स त जागेपछि तिमीले त्यसलाई सल्भ गर, तर उत्तर त तिम्रो त्यो रियालिटी त तिमीले त्यतिखेर देवीबाट नै प्राप्त गर्न सक्छौ।
उहाँको
हो, ठाकुरले यो चाहिँ मलाई के लाग्छ भने ठाकुरले नै सपनाको माध्यमबाट महेन्द्रनाथ गुप्तलाई इन्स्ट्रक्सन दिनुभयो र उसले त्यो पछि फेरि बिर्सेर त्यसलाई सिरियसली नलेला, अनि ठाकुरले नै सोध्नुभयो नजानेको जस्तो गरेर, अनि भन्नुभयो छिटो मन्त्र दीक्षा लिइहाल भनेर ठाकुरले नै भन्नुभयो। अब कोसित लिने त भन्दा त गुरु त ठाकुरै हो, अरू को हो र, होइन, रामकृष्ण नै हो। ओम निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।